काठमाडौँको बीच भाग भएर बग्ने टुकुचा खोलालाई सफा गरी बागमतीमा मिसाउन दैनिक रूपमा 1.5 करोड लिटर क्षमताको प्रशोधन केन्द्र निर्माण भइरहेको छ। काठमाडौँको त्रिपुरेश्वर र ललितपुरको कुपन्डोल स्थित बागमती नदी किनारमा अवस्थित 2.53 हेक्टर जग्गामा प्रशोधन केन्द्र निर्माण भइरहेको हो। टुकुचालाई उक्त प्रशोधन केन्द्रमा पठाएर पानी प्रशोधन गरी सफा पानीलाई बागमती नदीमा खसालिने यो परियोजनाको लक्ष्य रहेको छ। प्रशोधन केन्द्रका सह उत्पादनको रूपमा 800 किलोवाट विद्युत समेत उत्पादन गरिने ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङको निजी सचिवालयले जनाएको छ। हाल त्रिपुरेश्वरतर्फ ढल प्रशोधन केन्द्रका भौतिक संरचना निर्माण भइरहेको छ। स्थानीयको अवरोधका कारण ललितपुरतर्फका संरचनाको निर्माण भने सुरु हुन सकिरहेको छैन, तर ललितपुरतर्फ विद्युत उत्पादन हुने संरचना मात्र रहने भनिएको छ। मुख्य ढल प्रशोधन गर्ने संरचना भने त्रिपुरेश्वरतर्फ हाल निर्माणाधीन रहेको छ। शनिबार उक्त परियोजनाको निरीक्षणमा पुगेका मन्त्री कुलमान घिसिङले यस परियोजनाबारे जानकारी समेत दिएका थिए।
हाम्रो टुकुचाबाट आउने जुन ढलहरू मिसिएर आउँछ नि, टुकुचामा मिसिएर आउँछ, त्यसलाई टुकुचाबाट आएको सम्पूर्ण पानीलाई यताबाट डाइभर्ट गरेर यसलाई सफा गरेर हैन, यो यसबाट निस्किएको फोहोरहरूलाई चाहिँ निकालेर त्यसलाई सफा पानी बनाएर अनि बागमतीमा चाहिँ त्यही सफा पानीलाई हामीले फाल्ने हो। त्यही कारणले यो चाहिँ यो पुरै treatment plant, waste water treatment plant हो। अब यो ट्रिटमेन्ट प्लान्टले टुकुचाको सम्पूर्ण ढल सिस्टमलाई सफा गर्छ र पानी चाहिँ बागमतीमा फाल्छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले शनिबार निर्माणाधीन प्रशोधन केन्द्रको स्थलगत निरीक्षण गरी निर्माण प्रगतिको जानकारी लिएका थिए। मन्त्री घिसिङले निर्माणमा संलग्न आयोजना, व्यवस्थापन, पारदर्शिता र निर्माण व्यवसायीसँग निर्माण सम्पन्न हुने तालिका, बेहोरिरहेका समस्या समाधानका लागि गर्नुपर्ने नीतिगत निर्णय लगायतका विषयमा छलफल भएको बताएका छन्। उनले हाल निर्माण स्थलका सबै ठाउँबाट काम गर्न सक्ने अवस्था रहेकोले सोही बमोजिम निर्माणका कार्य अगाडि बढाउन निर्देशन पनि दिएका थिए। निर्माण स्थलमा रहेका रुख हटाउन करिब 2 वर्ष समय लाग्दा र ललितपुरतर्फ स्थानीयको अवरोध रहँदा निर्माणमा केही ढिला भएको उल्लेख गर्दै मन्त्री घिसिङले अब निर्माणमा तीव्रता दिनुपर्ने बताएका छन्। उनले सरकारले बागमती नदीलाई सफा बनाउन यसका सहायक खोला तथा नदी किनारा व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखी काम गरिरहेको समेत उनले बताए।
एडिबीको सपोर्टमा चाहिँ यो काम भइरहेछ। अलिकति ढिलो भएको छ दुईटा कारणले। एउटा चाहिँ अब रुख कटानीमा करिब 1.5-2 वर्ष लागेको यता यो एरियामा साइट क्लियरेन्स गर्न, र यो यसको चाहिँ केही पार्ट चाहिँ पारिपट्टि ललितपुर महानगरपालिकापट्टि चाहिँ पर्छ। त्यो पार्टमा चाहिँ अहिले त्यहाँ केही विरोध, स्थानीयको विरोध भएको हुनाले त्यो काम गर्न सकिएको छैन। बाँकी यताको अहिलेको जुन बनिरहेको स्ट्रक्चरहरू चाहिँ अब करिब करिब 1-1.5 वर्षभित्र सम्पन्न हुने देखिन्छ। र यो यस्तै चाहिँ ट्रिटमेन्ट प्लान्टहरू चाहिँ हामीले धेरै ठाउँमा बनाउने योजना गरेका छौँ, जसले बागमतीलाई सफा गर्छ।
कति क्षेत्रफलमा?
बागमती जुन अहिले फोहोर देखिएको छ नि, बागमती सफा देखाउनलाई चाहिँ ट्रिटमेन्ट प्लान्टहरू बनाउनुपर्छ। जस्तो गुहेश्वरीमा बनेको छ एउटा, होइन, त्यस्तै अरू अरू अन्ततिर पनि एक दुईवटा ठाउँ बनिरहेछ, होइन, सानो सानो ट्रिटमेन्ट प्लान्टहरू बनाउने, त्यसबाट निस्किएको पानी फेरि बागमतीमा फाल्ने र सफा पानी मात्रै फाल्ने हिसाबले बागमती सफा, बागमती मात्रै होइन, अब विष्णुमती, धोबी खोला सबैलाई सफा गर्नलाई चाहिँ यस्ता ट्रिटमेन्ट प्लान्टहरू धेरै नै चाहिन्छ।
एसियाली विकास बैंक एडिबीको बागमती नदी बेसिन सुदृढीकरण परियोजना मार्फत प्राप्त सहुलियत पूर्ण ऋणमा निर्माण भइरहेको प्रशोधन केन्द्रको लागत 3 अर्ब 18 करोड रुपैयाँ रहेको छ। केन्द्रबाट निर्माणका लागि जेठ 2079मा ठेक्का सम्झौता भएको थियो, तर म्याद थप गरेर यसलाई मङ्सिर 2083 पुर्याइएको छ। निरीक्षणका लागि शनिबार त्रिपुरेश्वर पुगेका मन्त्री घिसिङले काठमाडौँका नदीहरू सफा गर्न यस्ता ट्रिटमेन्ट प्लान्टहरूको धेरै आवश्यकता रहेकोले अहिले कुन कुन ठाउँमा ट्रिटमेन्ट प्लान्ट बनाउने भन्ने योजना बनाइरहेको समेत बताएका छन्। उक्त परियोजना निर्माण सम्पन्न भएपछि बागमती नदीको मुहार फेरिने आशा आम नागरिकमा रहेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ सुदीक्षा मैनालीको रिपोर्ट।